सम्मेलन सुरु हुनु अघि भदौ 13 गते म्यानमारको राष्ट्रपति विन मिन्ट र सम्मेलन समापन भएपछि भदौ 16 गते श्रीलंकाका राष्ट्रपति मैत्रीपाल सिरिसेना लुम्बिनी भ्रमणमा आउने हुनुभएको छ। सम्मेलन सुरु हुन अघि लुम्बिनी भ्रमणमा आउने म्यानमारका राष्ट्रपति काठमाडौँबाट चार्टर विमानबाट भैरवा स्थित गौतमबुद्ध विमानस्थलमा र त्यहाँबाट हेलिकप्टर मार्फत लुम्बिनी जाने कार्यक्रम तय भएको छ। उहाँ लुम्बिनी पुगे पश्चात मायादेवी मन्दिरको अवलोकन र पूजाआजा गर्ने कार्यक्रम रहेको छ। मन्दिर परिसरमा उहाँलाई लुम्बिनीको गुरु योजनाबारे ब्रिफिङ गर्ने कार्यक्रम पनि रहेको लुम्बिनी विकास कोषका योजना प्रमुख सरोज भट्टराईले जानकारी दिनुभयो।
लुम्बिनी विकास कोषका उपाध्यक्षज्यू, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीज्यू लगायत एक दुईजना हामी गाइडहरू, पुरातत्वविद गाइडहरू मायादेवी मन्दिरमा गाइड गर्दै मायादेवी मन्दिर परिसरमा हामी घुमाउँछौँ, ब्रिफिङ गर्छौँ र पिपलको फेदमा, मायादेवी मन्दिरको दक्षिणपट्टि रहेको पिपलको फेदमा उहाँहरूले आफ्नो विधि परम्परा अनुसार पूजाआजा गर्नुहुन्छ। म्यानमारका राष्ट्रपतिज्यूको पूजा अर्चना म्यानमारका भन्ते लगायत नेपाली भन्ते, त्यसै गरी श्रीलंकाका राष्ट्रपतिज्यूहरूलाई श्रीलंका भन्ते लगायत नेपाली भन्तेहरूले पनि पूजाआजा गराउनुहुन्छ।
त्यस्तै सम्मेलन समापन पछि लुम्बिनी भ्रमणमा आउने श्रीलंकाका राष्ट्रपति पनि सोही अनुसार काठमाडौँबाट चार्टर विमानबाट भैरवा स्थित गौतमबुद्ध विमानस्थलमा आउने र त्यहाँबाट हेलिकप्टर मार्फत लुम्बिनी पुग्नुहुने भएको छ। त्यसपछि उहाँले मायादेवी मन्दिर अवलोकनपछि पूजाआजा गर्ने र उहाँलाई पनि लुम्बिनीबारे ब्रिफिङ गरिने कार्यक्रम तय भएको छ। त्यसपश्चात श्रीलंकाद्वारा निर्मित गेस्ट हाउसको अवलोकनको साथै त्यहाँ वृक्षारोपणको कार्यक्रम पनि गरिने भएको छ। विदेशी राष्ट्रपतिहरूको स्वागतको लागि लुम्बिनी विकास कोषले व्यापक तयारी गरिरहेको छ। विशिष्ट पाहुनाहरू लुम्बिनी आउने भएपछि सुरक्षा व्यवस्था पनि कडा पारिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणाले जानकारी दिनुभयो। उहाँले लुम्बिनी भ्रमण गर्न आउन लागेका दुवै देशका राष्ट्रपतिहरूको सुरक्षामा कुनै पनि कमी नहुने दावी गर्नुभएको छ।
उहाँ भिभिआइपीको यस लुम्बिनी भ्रमणको सवालमा हामीले सुरक्षा थ्रेट मूल्याङ्कन गरेका छौँ र मूल्याङ्कन अनुसार नै हामीले त्यसलाई निवारण गर्नको लागि, रोक्नको लागि चाहिँ विशेष गरी हामीले सुरक्षा कर्मीहरूलाई चाहिँ परिचालन गर्नेछौँ र गरिसकेको पनि अवस्था छ। विशेष गरी हामीले यो नेपाली सेनाको करिब करिब 500-600 को हाराहारीमा डिप्लोइमेन्ट गरेका छौँ भने त्यति नै सङ्ख्यामा हामीले एपिएफको सशस्त्र प्रहरीको पनि डिप्लोइमेन्ट गर्नेछौँ र नेपाल प्रहरीको त झन् फ्रन्ट लाइनमा रहेर उहाँहरूले चाहिँ सेक्युरिटी दिने हो। त्यो कामको लागि पनि हामी करिब करिब 600 जना र ओभरअलमा हामी 1500देखि 1600को हाराहारीमा यो सुरक्षा कर्मीहरू मोबिलाइज गर्नेछौँ।
प्रमुख जिल्ला अधिकारी राणा मगरका अनुसार राष्ट्रपति द्वयलाई भिआइपी सुरक्षा दिइने बताउनुभयो। सुरक्षा समितिको बैठकबाट सुरक्षा योजना तयार भएर कार्यान्वयनमा आइसकेको र लुम्बिनीमा उनीहरूको लागि सुरक्षा थ्रेटको विश्लेषण गर्दै सोही अनुसार सुरक्षा प्रबन्ध मिलाइएको पनि बताउनुभयो। बौद्धमार्गी मुलुकहरू म्यानमार र श्रीलंकाले लुम्बिनीको विकासमा चासो राख्दै विभिन्न कार्यमा सहयोग समेत गर्दै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट सरिना मरासिनीको रिपोर्ट।